हो।
खोला बुढी गण्डकी यताबाट आएको लिपु खोला, उता जमानिया, यहाँबाट चाहिँ गएर जल लगेर माथि नृसिंह भगवान् नरसिंह धाम नृसिंह भगवान्को चौथो अवतार नरसिंह भगवान्लाई यो जल चढाएर हामी
के छ?
पछाडि।
ल भिडियो भिडियो।
टोपी।
Video video.
हिरण्यकश्यपुलाई चाहिँ पेट चिर्दै हुनुहुन्छ। नङ्गाधसी कश्यपुको पेट दुई फ्याक भइगो, सहन नसकिकन बाधा दुष्टको प्राण गइगो। नरहरि प्रभुजीले झिकी आन्द्रा लगाए, सुर सकल समाजले विघ्न आनन्द पाए। अब यता यता।
यो लास्ट होइन बाबा?
उ त्यो बिचमा ऊ।
अब बिचमा।
बिचमा।
लास्टमा बिचमा हो।
यहाँ चाहिँ नृसिंह भगवान हिरण्यकश्यपुलाई काखमा लिएर दारा धसेर नङ्ग्रा धसेर मार्दै हुनुहुन्छ हिरण्यकश्यपु यहाँ। अनि नृसिंह भगवानलाई लगाइदिनलाई माला लिएर यहाँ प्रहलादजी यहाँ उभिनु भएको छ।
टारीबेसी, धादिङ जिल्लाको टारीबेसी आँगो खोला पुल।
खेल्दैन त्यसले।
उखेलिन खोज्दो रहेछ तल। त्यो सिमेन्ट अलिकति टाँसिया मात्रै छ, उखेलिन्छ कि त्यो हलाउँछ। 15-20 किलोमिटर माथि तल्लाघारी भन्ने ठाउँ।
अलिकति भने नि मापछि हिँडेर मात्रै खान्छु म, नत्र केही खान्न। सानो म रसी खान्छु क्या हो,
भयो ल छोड
ठुलो भएपछि अझै खान्छु।
ल अब बाल बाल, अब बालै छोडे।
ल पर्दैन भयो त्यसले।
एकचोटि 10 गते पर्दाखेरि खान्छु भन्ने मुड आएको थियो, त्यही पनि सरकारका ठुली आमा बिरामी भएको भए गरेर श्याम र म
मचेर त हो त, उसै त के
ल तिमी छोडो छोडो छोडो, चोर लाग्छ, छोडो।
अहिले जडिया बनिसक्यो, आफू खानु खाएन।
म नि मजाले खेल्छु।
पर्दैन। ल
श्याम त अहिले हलहला खाने भएको।
भयो
अँ।
हामी चाहिँ हाम्रै घर श्याम आएर बसेको थियो नि त्यसरी दिदी बेला, अनि त्यो बेलामा दिदी भाइ प्लान बनायो, अनि अहिलेसम्म खाइन, एक दिन चाहिँ लाग्ने गरेर खाऊँ भनेको, अनि खाना भनेको बिउ सिउ हालेको, अनि रसी रेडी गरेर राखेको थियो।
बस्ने हो ल। चिप्ले लाग्छ चिप्ले समाइरह है। म त्यो गोडा नहल्लो, गोडा नहल्लो, समाइरह, उभिए मात्र।
ठ्याक्कै ठुली आमा भर्खरै भर्खरै भरे सिरियस भएर समायो।
गोडा नहल्लो, उभिरह न, हेर
फेरि राति रातिको हाल्दा जाउँ मुटु दुखायो भने।
बाबालाई।
खै त खिचे, खिचेको आवाज आउने छैन। ल आयो, ल दिनु।
हजुर जानु, म खिचिदिन्छु। ल दिनु, जानु। ओइ लरी बरी ओइ ओइ लरी बरी ओइ ल।
ज्यामिरे बजार। हजुर हजुर।
त्यो क्या रोड रेट उता फोटो खिच्नु तपाईँलाई इन्ट्रेस्ट लाग्छ।
त्यसो नभन न कान्छा, त्यसो नभन न।
हल भोज मात्र 4500।
भिडियो पो खिच्नु भएको?
अब जानेको
एकजनाको 1000 रुपियाँमा रहेछ त।
बुवा
त्यस्तो हुँदैन। बाबालाई जाऊ न, बाबालाई।
हजुर डुल्नु, म बनाइदिन्छु क्या भिडियो।
छिर्न नपाइने, हाफ ज्याकेट नलाउनु सक्ने।
बुवालाई
हात जोडेर दर्शन गर्नु।
शुक्र अस्त भएर होला मन्दिर है दिदी, शुक्र अस्त भएको भएर होला क्या।
हजुर। अँ
ल म तपाईँ मेरो खिच्नु, म तपाईँ खिच्नु है।
तपाईँ मेरो के अँ
भालु दाइ पनि हुनुहुन्छ।
उहाँ शिवलिङ्गहरू त्यहाँ हुनुहुन्छ। बुवा धादिङको पशुपति मन्दिर कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
अँ यहाँ 108 शिवलिङ्ग यहाँ छन्।
ल दाइहरू धुम्खेल आउँदाखेरिमा हाम्रो घरतिर नि घुम्न आउनु, बुवाले घुमाइदिइहाल्नुहुन्छ नि। सम्झी सम्झी है दिदी।
हो। पनि हुन्छु।
ल हिँड्नु, ल हिँड्नु रे हिँड्नु।
बुवाको उसमा देखिनलाई खै पुन्टु, खै
पोन्टु र भट्ट सर उता उता ऊ त्यहाँ वेदराज दाइ आउँदै हुनुहुन्छ।
दाइ आउनु, को को आएको थियो भनेर हुन्छ नि,
उताबाट
नि मिल्छ।
त्यहाँ ताल चलाएको होला।
बुवा जानुभएको गरिदिनु।
ल ल आउनु,
कस्तो खै कस्तो गाह्रो,
यता हेरेर आउनु न। ल त्यस्तै गरी हिँड्नु हुँदो रहेछ अनि त्यही भएर पो नमिल्या छन्।
पछाडि पार्नु हुँदैन भन्नुहुन्छ नि त।
ल
ल भयो, सुरु भयो।
नानी यहाँ हेर, पुन्टु
बाबा जानु, बर्थडेमा पाउँछ।
आऊ,
बाबा जानु भने।
पुन्टु हाँस, पुन्टु हाँस्यो।
ल आउनु न त बुवा, हिँडेर आउनु।
है।
नानीहरू
म अलिकति मक्ख परेर आइरह।
पख एउटा फोटो खिचिदिन्छु अहिले।
हाँसेको हेर्नु न कस्तो आयो।
नानी हेर, आहा ल शिला दिदी हेर्नु न, राम्रो आएछ। बुवाले टाँसिनु न नानीलाई, सँगै लाग्नु न।
छ कि छैन के अरे टोपी मिलेछ।
के हो अहिले टोपी मिलेन त भनेर। ल ल जाऊँ बुवा। शिला दिदीको र मेरो फोटो एउटा खिचिदिनु भने कसैले खिच्दैन।
हामी त अब खिचिरहेका छौँ अब।
ल आउनु।
उता चाहिँ पल्लोमा आउँछ नि अहिले।
कालो आउँदो रहेछ आउन चाहिँ, घामले गर्दा कालो आउँदो रहेछ। आउनु जान्छ नु। गल्छी गाउँपालिकै पर्दो रहेछ यतातिर।
गल्छी गाउँपालिका गल्छी गाउँपालिका 3 नम्बर वडा। होइन
यो पनि छ यहीँ अगाडि नि।
यस्तामा त के फोटो आउँछ र?
फोटो त आउँदैन, यसो भिडियो बना। ए उताबाट निक्लिन्छ यो ठाउँबाट। हजुर।
उता।
ल बिस्तारै घुम्नु। ल।
तल्लो बाटो हो।
हजुर, नभए माथिबाट हिँड्ने पनि भइगयो, माथि पनि छ फोटो खिच्ने ठाउँ। यतै हो नि त हो। ल। ल आउनु। अझै माथि जानु हो, माथि।
है।
माथि ल भयो।
मन्दिर पनि आउने अरे।
हस्।
भन्नु त।
उहाँ धुलै धुलो छ, कुचो गरेको छ अरे, अनि त्यो ए ल ल, चप्पल धर्ला है बहिनीको बाइकलाई। ला।